कलाकार, सुरक्षाकर्मीज्यूहरू लगायत यस प्राङ्गणभित्र आफ्ना किराँत वेशभूषामा उपस्थित हुनुभएका सम्पूर्ण किराँत दाजुभाइ दिदीबहिनीहरूमा व्यक्तिगत म अशोक राईको तर्फबाट, सिङ्गो किराँत राई यायोक्खा काठमाडौँ जिल्ला कार्य समितिको तर्फबाट पनि एकमुष्ट हार्दिक न्यानो जय किराँतको अभिवादन टक्राउन चाहन्छु। नमस्कार, सेवा। हामीसँग ढोल र झेम्टा पनि होला जस्तो मलाई लाग्छ। अब म औपचारिक कार्यक्रमलाई साँच्चै नै ढिला नगरी सरसर्ती अगाडि बढाउने अनुमति चाहन्छु। आजका सभाध्यक्ष किराँत राई यायोक्खा जिल्ला कार्य समितिका अध्यक्ष श्री प्रमिला राईज्यूलाई म यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। म सभाध्यक्षज्यूको आज्ञाअनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी जुन कार्यक्रममा एक नम्बर प्रदेशका मुख्यमन्त्री माननीय श्री राजेन्द्र राईज्यूलाई प्रमुख अतिथिको लागि बोलाएका थियौँ, निमन्त्रणा गरेको छौँ। उहाँ बाटोमा आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि हामी आसन ग्रहणको क्रमलाई अझ निरन्तर अगाडि बढाउन चाहन्छु। आजका विशेष अतिथि किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिका अध्यक्ष, हाम्रो सम्पूर्ण 9 लाख किराँतीहरूकै अभिभावक आदरणीय श्री दिवस राईज्यूलाई म यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहण गराउने क्रममा भन्दा अगाडि ब्याज र खाता पनि सँगसँगै लगाइदिनु हुन, त्यो समयको पाबन्दीलाई मध्यनजर गर्दै 15 मिनट जति समय बच्छ। त्यसैगरी माननीय सांसद श्री किरण राईज्यू, यहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्दा राईहरूको एकमात्र अहिलेको हालको धरोहर व्यक्तित्व माननीय श्री राजेन्द्र राईज्यू हाम्रो स्टेजमा प्रवेश गर्दा धेरै धेरै स्वागत छ आजका प्रमुख अतिथिज्यूलाई। काठमाडौँको जाममा अलिकति व्यस्त सहरमा समय नै आइपुग्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छौँ। म पुनः कार्यक्रमलाई श्री राजेन्द्र राईज्यू, यहाँलाई म यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै ब्याज र खाताले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु चेलीहरूलाई।
धन्यवाद सचिवज्यू। आज किरात राई यायोक्खा जिल्ला कार्य समिति काठमाडौँद्वारा आयोजित यस महान किराँतहरूको चाड उधौलीको अवसरमा आजका सभाध्यक्ष श्री प्रमिला राईज्यू, त्यस्तै गरेर आजका हाम्रो यो कार्यक्रमलाई एकदमै आकर्षित र रमाइलो बनाउनको लागि विशेष हाम्रो ध्यान आकर्षण रहेको हाम्रो प्रमुख अतिथिज्यू प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यू माननीय श्री राजेन्द्र कुमार राईज्यू, त्यसै गरी हाम्रो गौरवशाली संस्था किराँतहरूको संस्था किरात राई यायोक्खाका अध्यक्ष श्री दिवस राईज्यू, त्यसै गरी यस किरात राई कार्य समिति काठमाडौँका सल्लाहकारज्यूहरू, त्यसै गरी राज्य क्षेत्रमा राज्यमा का विभिन्न ओहदामा रहनुभएका प्रमुख व्यक्तित्वहरू, त्यसै गरी विभिन्न माननीयज्यूहरू र आजको कार्यक्रमका नोक्चो नछुङ ज्यू, त्यसै गरी र संस्कृतिविदज्यूहरू र किरात राई यायोक्खा अन्तर्गत भातृ सङ्गठनका अतिथि तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी भाषिक संस्थाबाट पाल्नुभएका विभिन्न अतिथि तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न जिल्लाबाट पाल्नुभएका अतिथि प्रतिनिधिज्यूहरू, कलाकर्मीज्यूहरू, त्यस्तै गरी पत्रकारज्यूहरू र आजको यो हाम्रो उधौली महान चाड कार्यक्रमलाई भव्य र सफल, भव्य रूपमा सफल पार्नका लागि उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, त्यस्तै गरेर प्रायोजन र विभिन्न स्टल राखिदिनुहुने, संस्कृति सम्बन्धी वेशभूषा, खानपान संस्कार झल्किने स्टल राख्नुहुने सम्पूर्ण ज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट र काठमाडौँ जिल्ला कार्य समिति संस्थाको तर्फबाट हार्दिक सेवा, हौवा, दाक्सो र स्वागत भन्न चाहन्छु। हामी किराँतीहरू विशेषतः प्रकृति पूजक, प्रकृतिमा विश्वास गर्छौँ र प्रकृतिले जुन हामीले हाम्रो विश्वासलाई जुन प्रकृति अनुसार हामीले हाम्रो दिनचर्या पनि बिताउने गर्दै आएका छौँ भने आज हामी प्रकृति पूजकको यो विशेष चाड, विशेष गरेर वर्षमा विभिन्न हाम्रो भूमि सम्बन्धी क्रियाकलापहरू हामीले गर्दछौँ भने त्यो भूमिलाई नै हामीले धन्यवाद दिँदै, पूजा गर्दै, भूमिसँग शक्ति माग्दै, प्रकृतिसँग शक्ति माग्दै हामीले मनाउने चाडहरूमध्येको आज रहेको छ उधौली साकेला, उधौली चाड, जसको निम्ति आज हजुर हामी यस कार्यक्रम, यस टुँडिखेलको यो मैदानमा उपस्थित भएका छौँ। र हामीले धेरै अगाडिदेखि यो कार्यक्रम, यस्तो किसिमको कार्यक्रमलाई निरन्तरता दिन सकिरहेका थिएनौँ, कारण कोभिड-19 यहाँहरू सबैलाई एक खालको डर त्रास हामी सबैलाई छ, जसको कारण हामी धेरैले आफ्नो आफन्तहरू गुमाएका छौँ, पीडाहरू भोगेका छौँ। अझै पनि हामी त्यस त्रासबाट उम्किन सकेका छैनौँ। बावजुद च्यालेन्जको बावजुद पनि आज हामीले यो कार्यक्रमहरू उधौली पूजा गर्ने जमर्को यानि कि कोसिस गरिरहेका छौँ र यहाँहरूको साथ हामीलाई भइरहेको छ। हामी एकदमै खुसी र गौरवान्वित छौँ। र यहाँबाट फेरि पनि म अलिकति सम्झिन चाहन्छु, हामी जसले हामी सबैले हाम्रो आफ्नो आफन्तहरू, परिवारका केही व्यक्तिहरू गुमाएका छौँ, उहाँहरूलाई हामीले यो हल, यो स्थानबाट, यो मञ्चबाट, यो ठाउँबाट आज हामी उधौली गरिरहेका छौँ, उधौली चाड मानिरहेका छौँ, हाम्रो पितृहरूलाई हामीले सम्झिरहेका छौँ भने दिवंगत हुनुभएका, अल्पायुमै बित्नुभएका र कति हाम्रो अग्रज व्यक्तित्वहरू बित्नु भएको छ, उहाँहरूको लागि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र आज विशेषतः मैले थोरै कुरा जोडेँ कि हामी यो रमाइलो माहौल हुँदाहुँदै पनि हामीले सम्झिनुपर्छ, कारण हाम्रो साकेला भनेको नै हामीले पितृहरूलाई सम्झिनु हो, हामीले उहाँहरूसँग आशीर्वाद लिनु हो। र विशेष गरी उधौलीको बारेमा कुरा गर्नु पर्दाखेरि यो उधौली जुन रहेको छ, हाम्रो भूमिबाट हामीले जुन किसिमको बाली नालीहरू उपार्जन गरेका छौँ त्यो कुराहरूलाई हामीले घरमा भित्राउने गर्छौँ र घरमा भित्राइसकेपछि हामीले सर्वप्रथम हाम्रो पितृहरूलाई बुझाउने, देखाउने र हाम्रो नोक्चहरूले उहाँहरूसँग शक्ति माग्ने, हामी सम्पूर्णलाई राम्रो होस्, वर्षभरि सबै सक्षम हौँ, हामी केही नहौँ है भन्ने किसिमले हामीले रमाइलो तरिकाले खुसी हुँदै मनाउने चाड हाम्रो साकेला हो। त्यही कारणले यो उधौली साकेलामा यहाँहरू सम्पूर्ण विभिन्न क्षेत्र, विभिन्न पेसा व्यवसाय, विभिन्न ठाउँबाट पाल्नुभएका आजको कार्यक्रमलाई एकदमै रमाइलो र शुभकामना आदान प्रदान गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई फेरि पनि यहाँलाई पुनः हार्दिक हार्दिक स्वागत हुँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते। सेवा।
आगो बालेर यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथि त्यसतर्फ ध्यान आकर्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले हामी विशेष महत्त्वपूर्ण खालका वाचन भनेको अर्थ हामी किराँतीहरूले तिनवटा क्रियालाई सुत्तुलुङ भन्ने गर्छौँ। यो सुत्तुलुङ हाम्रो मर्दा, बिहे गर्दा, जन्मिँदा, भात खन्दा, विभिन्न अन्नका ठाउँमा पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दै एक नम्बर प्रदेशका मुख्यमन्त्री माननीय श्री राजेन्द्र राईज्यूलाई, सभाध्यक्ष श्री प्रमिला राईज्यूलाई फेतागुती सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गर्न चाहन्छु। हाम्रो यो फेटाको आफ्नै महत्त्व छ, हाम्रो आफ्नै संस्कार छ। यो फेटाको महत्त्व र गरिमा हामीलाई बुझ्नु धेरै कठिनाइ पर्छ जस्तो लाग्छ मलाई। विज्ञहरूले हामीलाई भन्ने गर्नुहुन्छ यो फेटा भनेको जो तैँले लाउन पनि सक्दैन, त्यत्तिकै लगाइदिनु पनि हुँदैन। यो सम्मानका साथ हामीले लगाउने गर्छौँ। यो फेटाको आफ्नै महत्त्व भएको हुनाले आजका प्रमुख अतिथिज्यूको बाहुल्यबाट आजका सभाध्यक्षज्यूलाई फेटा गुथाउने कार्यक्रम भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अनुरोध गर्दछु, किन भन्दाखेरि हाम्रो राईहरूको एकमात्र साझा स्वतन्त्र एवं गौरवशाली संस्था किराँत राईका केन्द्रीय कार्य समितिका अध्यक्ष श्री दिवेश राईज्यू आजका विशेष अतिथि हुनुहुन्छ। यहाँले पनि सहयोग गरिदिनुहुनेछ प्रमुख अतिथिलाई फेटा गुत्न भन्ने मैले अनुरोध गर्न चाहेँ। सभाध्यक्षज्यूको बाहुलीबाट आजका प्रमुख अतिथिज्यूलाई फेटा गुथी सम्मान गर्ने कार्यक्रम भएको हुँदा ढोल जनताले पनि साथ दिइरहनु भएको छ र हामीलाई आज यो उधौली कार्यक्रम सञ्चालन गर्न र हामी नाच्नका लागि हामीलाई समय मौसमले पनि साथ दिइरहेको म यहाँलाई जानकारी गराउँदै अब हामी केही बेरमै हामी औपचारिक कार्यक्रम सक्नेछौँ र हामी थानभित्र बसेर नाचगान गर्नेछौँ। यहाँलाई धैर्य धारण गर्नु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बिचमा आजका प्रमुख अतिथि माननीय श्री राजेन्द्र राईज्यूलाई आजका सभाध्यक्ष तथा विशेष अतिथिज्यूको हातबाट मायाको चिन्ह प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला। यो कुनै महँगो वस्तु नभए पनि मायाको चिन्ह भन्ने शब्दै काफी छ। आजका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। त्यसै गरी म अतिथिको आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। यादव बान्ता राईज्यूलाई म ढिलै भए पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका विशेष अतिथि किराँत राईहरूको एकदम अभिभावक यस्तो व्यक्तित्व हुनुहुन्छ किराँत राईका केन्द्रीय कार्य समितिका अध्यक्ष श्री दिवस राईज्यू, यहाँलाई पनि फेतागुती सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो सम्पूर्ण राईहरूको अभिभावक आजका विशेष अतिथि किराँत राईका केन्द्रीय कार्य समितिका अध्यक्ष श्री दिवस राईज्यू यहाँलाई फेतागुती सम्मान गर्दै हुनुहुन्छ। मुखपत्र विमोचन कार्यक्रम रहेको हुँदा आजका प्रमुख अतिथि, विशेष अतिथि र सभाध्यक्षज्यूको बाहुल्यबाट यो सुम्निमा नामक पुस्तक विमोचन हुने कार्यक्रम छ। यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन हाम्रो सुम्निमा सङ्घ केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरूले किराँत राई सुम्निमा सङ्घका सम्पूर्ण पदाधिकारीलाई धन्यवाद पनि दिन चाहन्छौँ। यो मुखपत्र टुँडिखेलको प्राङ्गणमा हाम्रा किराँत राईहरूकै धरोहर व्यक्तित्व एक नम्बर प्रदेशका मुख्यमन्त्री माननीय श्री राजेन्द्र राईज्यूको बाहुल्यबाट जुन विमोचन गर्ने कार्यक्रम भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तालीले स्वागत गरिदिनु हुन, धन्यवाद दिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद आजका प्रमुख अतिथि, विशेष अतिथि लगायत सभाध्यक्षज्यूहरूलाई। Thank you so much. म आसन ग्रहणकै क्रमलाई फेरि अगाडि बढाउन चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब कदर पत्रले केही सम्मान गरिदिनु हुन म यहाँलाई अगाडि बढाउन चाहन्छु कार्यक्रमलाई। यस संस्थालाई, यस किराँत राई यायोखा जिल्ला कार्य समिति काठमाडौँलाई यो कार्यक्रम उधौली र उभौली गर्नलाई विशेष र महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुहुने श्री धनेन्द्र नेउपानेज्यू यहाँ भेन्चुरा बोटल्स प्रणालीका प्रमुख हुनुहुन्छ। यहाँलाई कदरपत्र पढेर सुनाइदिनु हुन यसै कार्य समितिका सदस्य श्री गीता राराङज्यूलाई म अनुरोध गर्दछु।
संस्था किराँत राई यायोखा जिल्ला कार्य समिति काठमाडौँले आयोजना गर्ने गरेको विभिन्न।
प्रमुख श्री धनेन्द्र राईज्यू नेउपानेज्यूलाई, बहादुर नेउपानेज्यूलाई हस्तान्तरण गरिदिने हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यो उहाँको सहयोग निरन्तरता रहोस्, सधैँको लागि रहोस् भन्ने हामी अपेक्षा। यो संस्थालाई विशेष र महत्त्वपूर्ण योगदान पुर्याउनु भएको कदरपत्र हो। धन्यवाद। खुसेनी सुचाम्नीज्यू यहाँ गायिका पनि हुनुहुन्छ। यहाँको यस संस्थालाई हरेक वर्ष यहाँले योगदान गर्नुहुनेछ, यो अपेक्षासहित यो कदरपत्र प्रदान गरिएको छ। यहाँलाई जानकारी गराउन चाहन्छु।
अशोकजी, किराँत राई आयोगका जिल्ला कार्य समितिका सचिव, यो किराँतहरूको महान चाड साकेला उधौलीको अवसरमा आयोजित यस भव्य समारोहका सभाध्यक्ष, किराँत राई आयोगका काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष प्रमिला राईज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि एक नम्बर प्रदेशका माननीय मुख्यमन्त्री आदरणीय राजेन्द्र कुमार राईज्यू, मञ्चमा आसीन लोकसेवा आयोग, आदिवासी जनजाति आयोगका मान्य सदस्यज्यूहरू, नेपाल सरकारका सचिव सागर राईज्यू, त्यस्तै गरेर विभिन्न विशिष्ट व्यक्तित्वहरू, किराँत राई आयोगका केन्द्रीय पदाधिकारीज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू, विभिन्न भाषिक भातृ संस्थाहरूबाट आउनुभएका पदाधिकारीज्यूहरू, सुनवार सेवा समाजका आदरणीय अध्यक्ष रणवीर सुनवारज्यू, विभिन्न तह र तबकाबाट आउनुभएका आदरणीय महानुभावहरू र सम्पूर्ण उपस्थित किराँत राई तथा गैर किराँती दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म यो साकेला उधौलीको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूलाई म सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी एउटा यस्तो हर्षोल्लासका साथ किराँतीहरूको यो महान चाड साकेला उधौली आज मनाउन यो टुँडिखेलमा उभिरहेका छौँ। सबैलाई थाहा छ, आज हामी सांस्कृतिक उत्सव मनाउने दिन। हामी नाच्छौँ, गान्छौँ, साकेला सिली नाचेर हामी यहाँ रमाइलो गर्छौँ। त्यो प्रतीक्षाको घडी धेरै लामो छैन। यद्यपि हामी यो ठाउँमा उभिएर केही कुरा यो औपचारिक घडीमा गर्नै पर्ने भएको हुनाले मैले केही कुरा गर्न चाहन्छु र यो एउटा हाम्रो लागि एउटा महत्त्वपूर्ण अवसरको रूपमा पनि हामी लिन्छौँ कि हाम्रो अगाडि यति बेला यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा एक नम्बर प्रदेशको माननीय मुख्यमन्त्रीज्यूलाई हामीले यहाँ लिएका छौँ। उहाँ यहाँ आइराख्नु भएको छ, हाम्रो समुपस्थितिमा उहाँ हुनुहुन्छ। यो विशेष अवस्थामा हामी किराँत राईहरूले उहाँप्रति राख्नुपर्ने केही हाम्रा धारणाहरू छन्। यो हिसाबले पनि म केही दुई शब्दहरू यहाँहरूको बिचमा भन्न चाहन्छु। सर्वप्रथम त म यो किराँतीहरूको महान चाड साकेला उधौली भएको हिसाबले यसको म शुभकामना व्यक्त गर्दै यो चाडको महत्त्व र यसको मुख्य भूमिका भनेको हामी पितृ र प्रकृति पूजक किराँतीहरू भएको हैसियतले हामी यति बेला पितृ र प्रकृतिको पूजा गर्दै हाम्रो यो उधौली साकेला मनाउन गइरहेको छौँ। यो अवसरमा म हाम्रो प्रकृतिहरू सबै धनधान्य होस्, मूलत हामी कृषि कर्म गर्ने किराँतीहरू भएको हिसाबले हाम्रो अन्न बालीहरूको सह बसोस्, हाम्रो अन्न बालीहरू हामीलाई धनधान्य गरून् अथवा हामीलाई सबै खान लाउन पुगोस्, भरिपूर्ण होस्, हामीलाई आर्थिक रूपले सुख समृद्धि होस् भन्ने म कामना गर्न चाहन्छु। यही अवसरमा हामी पितृपूजा भएको हिसाबले हाम्रो पितृहरू पुर्खाहरूलाई हामी सम्झिँदै स्मरण गर्दै यति बेला हाम्रो पुर्खाहरूकै कारणले गर्दा, हाम्रो पितृहरूकै कारणले गर्दा हाम्रो जीवन यो अस्तित्वमा छ। त्यसो भएको हिसाबले ती पुर्खाका सन्तति हामीहरू हाम्रो जीवन हाम्रो भविष्य एकदम सुन्दर हुन चाहन्छु। र यही अवसरमा हामी यति बेला किराँत राईहरू भएको हिसाबले र समग्र किराँतीहरूको यो मुख्य चाड भएको हिसाबले हामी मूलत वर्षमा दुईटा ऋतुहरूमा उधौली र उभौली अथवा गर्मी याम र जाडो याममा अथवा बाली लाउने सिजन वा बाली भित्राउने सिजनमा हाम्रो यो मुख्य चाड हामीले मनाइरहेको छौँ। यसो भइरहँदाखेरि यति बेला हाम्रो बाली भित्राउने सिजनको रूपमा हामीले यसलाई यो मङ्सिरे पूर्णिमामा हामीले किराँत उधौली चाड भनेर हामीले मनाउने गर्छौँ। र यो चाड विशेष त आम किराँतीहरूले मनाइराख्दाखेरि त्यो भित्रको एउटा किराँत राई जातिको हिसाबले आज किराँत राई यायोखाको आयोजनामा यो टुडी खेलमा यो कार्यक्रम भइरहेको छ। हामीलाई लाग्छ आज हजारौंको सङ्ख्यामा यो टुडी खेलमा उभिएर यो चाड हामीले मात्रै मनाइरहेका छैनौँ। विश्वभरि संसारका यो पृथ्वीको जति पनि भूमण्डलमा रहेका किराँतीहरूले यति बेला भव्य रूपमा यो हाम्रो सांस्कृतिक चाड मनाइराख्नु भएको छ। यति बेला के युरोप, के अमेरिका, के अस्ट्रेलिया, एसियाका हरेक मुलुकहरूमा हजारौँ हजारौँ किराँतीहरूले यो चाड मनाइराख्नु भएको छ। यो हाम्रो मुख्य चाड हो, हाम्रो जीवन, हाम्रो अस्तित्वको मुख्य चाड हो र हाम्रो पहिचानको पनि मुख्य चाड हो। यसो भएको हिसाबले यो चाडमै हामीले हाम्रा पहिचानका कुराहरू गर्दछौँ। स्वाभाविक हिसाबले किराँतीहरू यो मुलुकको सबैभन्दा प्राचीन आदिवासीहरू हुन्। यो भूमिको मैले भन्दैछु, यो माटोको सबैभन्दा नेपालको प्राचीन इतिहासको अध्ययन गर्ने हो भने सबैभन्दा पूर्व प्राचीन प्राग ऐतिहासिक कालदेखि जीवनको अस्तित्वमा रहेका यहाँको मूल आदिवासी जनजातिहरू किराँतीहरू हुन्। त्यो किराँतीहरू भएको हैसियतले यो भूमिप्रति हाम्रो एउटा अनुनासिक सम्बन्ध छ। यहाँको माटो, यहाँको खोला, यहाँको वन जङ्गल, यहाँका पानी पँधेरा, पाखाहरू, भित्ताहरू सबैसँग हाम्रो एउटा स्पिरिचुअल रिलेसन छ, भावनात्मक सम्बन्ध छ। जुन भूमिको नामाकरण हाम्रा किराँती पुर्खाहरूले गरे। यही स्वयं काठमाडौँ खाल्डोको कुरा गर्नुहुन्छ भने आजभन्दा 5000 वर्ष अगाडि हाम्रा पुर्खा यलम्बरले शासन सत्ताको शुभारम्भ गर्नुभएको थियो। नेपालको इतिहासमा सबैभन्दा लामो कालखण्ड शासन गर्ने किराँतीहरू यही भूमिमा थिए। तर मैले भन्दैछु त्यसको मतलब काठमाडौँ केन्द्रीय सत्ताको राजधानी थियो। यहाँ विभिन्न लिच्छवीहरू आए, गोपालहरू, महिषपालहरू, मल्लहरू आए, शाहहरू आए, तर किराँतीहरूले तीमध्ये सबैभन्दा लामो शासनकाल गरेको मात्रै मैले भन्दैछु। तर जुन अहिलेको 1 नम्बर प्रदेश छ त्यसको मान्य आदरणीय मान्य मुख्यमन्त्रीज्यू हाम्रो सामु हुनुहुन्छ। त्यो प्रदेशको भूमिमा मानव जीवको उत्पत्ति भएदेखि अहिलेसम्म वर्तमान अवस्थासम्म निरन्तर किराँतीहरूको उनीहरूको अस्तित्वले सिन्चिएको भूमि हो। जहाँ मानव अस्तित्वको रूपमा पहिलो समुदाय आए ती किराँतीहरू थिए। जहाँ मानव अस्तित्वको हिसाबले पहिलो सभ्यता र संस्कृतिको बीजारोपण गरे ती किराँतीहरू थिए, जसले आफ्नो भाषा संस्कृतिको विकास मात्रै गरेन, समग्र सभ्यता, त्यहाँको इतिहास, त्यहाँको भूमि, त्यहाँको शासन सत्ता र त्यहाँको सबै सामाजिक परिवेशको निर्माण गर्ने किराँतीहरू थिए। यो हिसाबले हामीले अहिले 1 नम्बर प्रदेशको नाम इतिहास, सभ्यता, संस्कृति, भाषाको हिसाबले र ऐतिहासिक भूगोलको हिसाबले त्यो प्रदेशको नामाकरण किराँत राखौँ। त्यसले मात्रै साँचो अर्थमा त्यो भूमिको सम्मान हुनेछ। हामीले यही कुरा बारम्बार 1.5 दशकदेखि यो कुरा उठाइरहेका छौँ। आज वर्तमान अवस्थामा त्यहाँ मुख्यमन्त्रीको जिम्मेवारीमा आदरणीय राजेन्द्र कुमार राईज्यू हुनुहुन्छ। योभन्दा अगाडि मान्य मुख्यमन्त्री शेरधन राई हुनुहुन्थ्यो लामो समय, उहाँलाई पनि अहिले बारम्बार यो निवेदन गरेका थियौँ। त्यसपछि छोटो अवस्था, एकदमै छोटो समय मात्रै भीमाचार्य रहनुभयो। अब राजेन्द्र कुमार राईज्यूको बाँकी कार्यकाल पुरा रहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
र त्यो सँगसँगै आदरणीय मुख्यमन्त्रीज्यूले हामीले उठाइरहेको मूल मुद्दाको विषयमा उहाँले बढीभन्दा बढी ध्यान आकर्षण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु, किनकि उहाँसँग हामीले लामो समय सहकार्य गरेका छौँ। उहाँ मान्य सदस्य हुँदादेखि मात्रै होइन, त्योभन्दा अगाडिको लामो राजनीतिक श्रृङ्खलासँगै त्यहाँको समाज, त्यहाँको परिवेश, त्यहाँको माटोको इतिहाससँग उहाँ चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। योभन्दा अगाडि मात्रै किराँत राईहरूको ऐतिहासिक तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन हामीले काठमाडौँमा गऱ्यौँ। त्यो ऐतिहासिक तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको विशेष अतिथिको रूपमा उहाँ हुनुहुन्थ्यो। त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि उहाँले आफ्नो ठुलो एउटा विशाल छातीका साथ उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हामीले उहाँलाई भनिरहेका छौँ, उहाँले अब आउने अधिवेशन, यो चाहिँ नि हिउँदे अधिवेशनबाट प्रदेश सभाको बैठकबाट मैले पहिलो एजेन्डाको रूपमा प्रदेश नामाकरणको विषयलाई अगाडि लान्छु भनिराख्नु भएको छ। हामी आशा गरौँ, हामीलाई पुरा भरोसा छ, पुरा विश्वास छ, आदरणीय मुख्यमन्त्रीज्यूले अबको यो प्रदेश सभाबाट एक नम्बर प्रदेशको नाम त्यहाँको किराँतको ऐतिहासिक, मैले अघि भने जस्तै इतिहास, सभ्यता, भाषा, संस्कृति र ऐतिहासिक भूगोलको आधारमा उहाँले प्रदेशको नाम किराँत प्रदेश राख्नुहुनेछ। यही कुरा उहाँले मूल जिम्मेवारीको रूपमा उठाउनुहुनेछ। म यो कुरा निवेदन फेरि गर्न चाहन्छु। र यो सँगसँगै हामी किराँतीहरू जहाँ जहाँ रहौँ, आज काठमाडौँमा छौँ, तर अहिलेको हाम्रो पुस्ता, यो अहिलेको पुस्ता हामी त्यही एक नम्बर प्रदेशको पहाडी जिल्लाबाट यहाँ आइरहेका छौँ। हामी मलाई लाग्छ यहीँको रैथाने भन्ने मलाई लाग्छ 4-5 पुस्ताभन्दा कोही पनि छैनौँ। तर त्यसो भनिरहँदाखेरि यो काठमाडौँ खाल्डो वा यही टुडिखेल किराँतीहरूको लागि नौलो भूमि होइन। अघि मैले भने नि 5000 वर्ष पहिला त हाम्रो राजा यलम्बरले आफ्नो सेनाहरूलाई परेड खेलाएको ठाउँ हो यो। त्यति 5000 वर्ष पुरानो किन जाने? हिजो अस्ति मात्रै राणा शासनको अन्त्य गर्ने क्रान्तिका नायक रामप्रसाद राईले राणा शासनको अन्त्य गरिसकेपछि उहाँले चाहिँ जनमुक्ति सेनाको सर्वोच्च कमान्डरको हैसियतले यही टुडिखेलमा जनमुक्ति सेनाहरूलाई सयौंपल्ट परेड खेलाइसक्नु भएको भूमि हो यो। त्यही जमिनमा टेकेर आज हामीले हजारौं हजार किराँतीहरू आज भेला भएर हाम्रो साकेला उत्सव मनाइरहेका छौँ। यस्तो ऐतिहासिक स्थल र यो ऐतिहासिक घडीमा हामीले आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो इतिहासको कुरा गरिरहेछौँ, आफ्नो सभ्यताको कुरा गरिरहेको छौँ। त्यो सभ्यता, संस्कृति, इतिहास कसको हो? कसै व्यक्तिको होइन, त्यो सिङ्गो राष्ट्रको हो। हामीले भनिरहेको छौँ किराँत प्रदेशको नाम उच्चारण गरिराख्दाखेरि हामीलाई सुरु सुरुमा आरोपित गरियो यो जातीय कुरा, यो साम्प्रदायिक कुरा हो भनिन्थ्यो। तर यो के जातीय र साम्प्रदायिक कुरा हो? नेपालको राष्ट्रिय एउटा प्राचीन इतिहासको कुरा हामीले गणना गरिराख्दाखेरि नेपालको संस्कृति, नेपालको सभ्यतासँग किराँतीहरूको सभ्यता र संस्कृति जोडिन्छ कि जोडिँदैन? त्यही भएर यो किराँतीहरूको सभ्यता र संस्कृतिको कुरा हामीले गरिराख्दाखेरि कुनै जातीय र साम्प्रदायिक विषय होइन, न कि यो सिङ्गो नेपाल राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय परिचय हो। नेपाल राष्ट्रको एउटा ऐतिहासिक योग हो किराँत भनेको। किराँत बिना नेपालको इतिहास अपुरो हुन्छ। कुनै पनि इतिहासकारले किराँत बिनाको नेपालको इतिहास लेख्न खोज्छ भने त्यो फगत एउटा चाहिँ कोरा कल्पना मात्रै हुन सक्छ। यति सुन्दर स्वर्ण अक्षरले नेपालको इतिहासमा लेखिएको किराँत काललाई हामीले सम्मान गर्ने कि नगर्ने? त्यो किराँतीहरूले निर्माण गरेको सभ्यता, संस्कृति र उनीहरूको चाहिँ एउटा चाहिँ इतिहासलाई हामीले सम्मान गर्ने कि नगर्ने? यही हिसाबले पनि अघि मैले भने काठमाडौँमा त हामी अस्थायी थियौँ होला, तर जहाँ हाम्रो जीवन प्रणाली मानव उत्पत्ति कालदेखि निरन्तर वर्तमानसम्म निरन्तर त्यो सभ्यताले सिन्चिएको, त्यो संस्कृतिले सिन्चिएको, त्यो हाम्रो मानव जीवन प्रणालीले सिन्चिएको भूभाग एक नम्बर प्रदेश हो। त्यही एक नम्बर प्रदेशको परिचय अब किराँत हुनैपर्छ, त्योभन्दा अर्को विकल्प छँदै छैन भनेर हामीले ठोक्का गरिरहेको छौँ। यसो भनिराख्दाखेरि फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यो कुनै जाति विशेषको नारा होइन, यो सिङ्गो नेपाल राष्ट्रको परिचय हो। सिङ्गो नेपाली सभ्यता, नेपाली इतिहाससँग जोडिएको हाम्रो चाहिँ संस्कार हो। हाम्रो इतिहास, हाम्रो सभ्यता भनेको सिङ्गो नेपाल राष्ट्रको एउटा इतिहाससँग जोडिएको पहिचान हो। त्यसो भएको हिसाबले यो जातीय साम्प्रदायिक होइन, नेपालको राष्ट्रिय पहिचानको बहस हामीले गरिरहेका छौँ। सिङ्गो नेपाल राष्ट्रको परिचयसँग जोडिरहेका छौँ, त्यसको इतिहाससँग जोडिरहेका छौँ। यसो भएको हिसाबले मलाई लाग्दछ अब पुनः त्यो विषयलाई घनीभूत ढङ्गले भव्य हिसाबले चाहिँ छलफल होस्, बरु हामी त्यसका लागि तयार छौँ। सबै यहाँका प्राज्ञिक क्षेत्रबाट विभिन्न सामाजिक अभियन्ताहरू, विभिन्न राजनीतिक दलका नेताहरू बरु राउन्ड टेबलमा बसेर हामी वार्ता गरेर अथवा छलफल गरेर हामी तयार छौँ। यो अभियानमा हामी जुटौँ भन्ने कुरा म अनुरोध गर्दै अन्त्यमा यो एउटा यत्रो साकेला महोत्सवको एउटा चाहिँ भव्य अवसरमा म माननीय मुख्यमन्त्रीज्यूलाई फेरि पनि म यो ध्यान आकर्षण गराउँदै हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। अबको यो प्रदेश सभा आउने हिउँदे प्रदेश अधिवेशनमै पहिलो पटक सबैभन्दा अगाडि प्रदेश 1 को नामाकरण टेबल गरियोस्। त्यसपछि त्यो टेबलिङ हुने कुरा प्रदेश 1 को नाम किराँत प्रदेश होस् भन्ने कुरा फेरि पनि म पुनः निवेदन गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, सेवा नमस्कार, जय किराँत।
यो अत्यन्तै महत्त्वपूर्ण पवित्र एक हिसाबले महान कार्यक्रमका आदरणीय सभापतिज्यू, समय बचाउन र सजिलो पार्नको लागि छोटकरीमा एकमुष्टमा सम्बोधन गर्ने अनुमति चाहन्छु। मञ्चमा आसीन सम्पूर्ण विशिष्ट पाहुना अतिथिज्यूहरू, वास्तवमा अहिलेको कानुन अनुसार म मुख्यमन्त्री भएको हुनाले म प्रमुख अतिथि भए पनि यहाँ जो मञ्चमा आसीन हुनुहुन्छ उहाँहरू खासमा हामी सबैले मान्नुपर्ने मान्यजनहरू हुनुहुन्छ। मैले पनि मान्नुपर्ने, तपाईँ हामी सबैले मान्नुपर्ने मान्यजनहरू हुनुहुन्छ, सम्पूर्ण मान्यजनहरू। र यहाँ आजको कार्यक्रममा केही सुन्न पनि र हाम्रो यो चाडलाई मनाउनको लागि आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म प्रदेश नम्बर 1 को सरकारको तर्फबाट अत्यन्तै नम्रताका साथ शिर झुकाएर हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। पितृहरूसँग आशीर्वाद माग्ने, बल माग्ने र उहाँहरूलाई सम्झने र हामीलाई पुगिसरी होस् भन्ने कुरा हाम्रो आदरणीय दिवस राईज्यूले, याओखाका अध्यक्षज्यूले यहाँ राखिसक्नु भएको हुनाले त्यसैमा म सदर ऐजन गर्दै म अगाडि बढ्न चाहन्छु। खास गरी एक नम्बरको मुख्यमन्त्रीको रूपमा उपस्थित हुँदाखेरि केही चासोहरू छन्। प्रदेशको नाम के रहने भन्ने एउटा चासो छ, त्यसमा पनि मैले केही कुराहरू राख्नु जरुरी ठान्दछु। हुन त मैले केही समय अगाडि अन्तर्राष्ट्रिय सम्मेलनमा यायोक्खाद्वारा आयोजित किराँतहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा मैले मेरा भनाइहरू अलिकति लामो र अलिकति प्रष्ट रूपमा मैले राखी पनि सकेको छु। विभिन्न अन्य कार्यक्रमहरूमा पनि मैले राख्दै आएको छु, अन्तर्वार्ताहरूमा पनि मैले राख्दै आएको छु। खास गरी अहिले हामी दुईटा माग सहितको अभियानमा, आन्दोलनमा छौँ। एउटा पहिचानको, अर्को हाम्रो विशेषाधिकार आरक्षणको। अब पहिचानको कुरा हामीले त्यत्तिकै मनमा उब्जाएर हाम्रो हकदाबी नलाग्ने अवस्थामा हामीले अगाडि बढाइरहेका छैनौँ। यो पहिचानको सन्दर्भमा खास गरी हामीले एक नम्बर प्रदेशको नामको कुरालाई मुख्य विषय बनाएका छौँ। अलिकति म सरल ढङ्गले कुरालाई थालनी गर्न चाहन्छु। भूमिको नाम अथवा प्राकृतिक कुनै पनि ठाउँ, खोला, डाँडा आदिको नाम केही न केही साइनो सम्बन्ध जोडिएर नै राखिने गरिँदै आएको छ। यता ज्योतिषहरूले मान्छेको नाम पनि केही कुराहरू मिलाएरै राख्दछ। मान्छेहरूको नाम पनि पहिला पहिला आइतबार जन्मेकोलाई आइते, शुक्रबार जन्मेकोलाई शुक्रे भनेर राख्ने चलन पनि थियो। तर भूमि, खोला, नाला, डाँडाको नाम चाहिँ केही न केही कुराहरू साइनो सम्बन्ध त्यहाँ जोडिएर नै राख्ने गरिन्छ। हेर्नुहोस्, आरू धेरै हुने ठाउँलाई आरूबारी, लप्सी हुने ठाउँलाई लप्सी फेदी, यसरी हेर्नुहोस् है। अब कार्कीहरू बस्नेलाई कार्की गाउँ, चाहिँ दमाईहरू बसेकोलाई दमाई टोल, यो तरिकाले राख्ने चाहिँ राखिँदै आएको छ। यसका अनेकौँ उदाहरणहरू, भोचुरेहरू काठमाडौँमा आएर बस्यो भने भोचुरे टोल, इटहरीमा भोचुरे आयो भने भोचुरे टोल, यसरी राख्ने गरिँदै आएको छ। त्यो खोला नालाको पनि, डाँडा काँडाको पनि, झरनाको पनि, भूमिको पनि नाम यसरी रहँदै आएको छ। यसरी जोडेर हेर्दाखेरि एक नम्बर प्रदेशमा किराँतीहरूको हक दाबी लाग्छ, किनभने किराँतहरूले सबभन्दा पुरानो आदिवासी रहेर त्यो ठाउँमा बसेर उनीहरूले एउटा चाहिँ समृद्ध सभ्यता निर्माण गरेका छन्। यो पुरानो बासिन्दा हो भन्ने कुरा र किराँतीहरूको त्यहाँ सभ्यता निर्माण भएको कुरामा कसैले पनि अहिले प्रश्न गर्न सक्दैन। तपाईँहरू त्यहाँका हरेक खोला नालाका नाम, ठाउँहरूको नाम जसरी किराँत भाषासँग जोडिएर त्यहाँ रहेको छ, त्यस हिसाबले गर्दा पनि त्यहाँ पहिलादेखि नै, जुगौँदेखि नै किराँतीहरू बस्दै आएका भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। त्यसो भएको हुनाले त्यो ठाउँमा किराँतहरूको प्रदेशको नाम राख्दाखेरि त्यो प्रदेशको नाम राखिँदैन थियो भने त्यो चलिरहेको थियो, तर जब नाम राख्नुपर्छ भने त्यहाँ किराँत प्रदेश राख्नुपर्छ भन्ने कुरा मैले चाहिँ राख्न चाहन्छु। यहाँ अहिले तपाईँहरूले बाटोघाटोमा देख्नुहुन्छ अथवा यहाँ देख्नुहुन्छ नि, काठमाडौँमा आएर पनि त चाहिँ केही भोचुरेर आयो, भोचुरे टोल, अर्को काहीँ थोरै एउटा जाति आयो, त्यो जातिको नाममा बस्नेत गाउँ, कार्की गाउँ भइरहेछ नि। त्यहाँ मान्छेहरू थुप्रै धेरै खाले बस्छन्, तर त्यहाँ अलिकति बाक्लो उहाँहरूको बस्ती छ अथवा सुरुवातमा उहाँ बसेको हुनाले उनीहरूको नाममा त्यो चाहिँ ठाउँ गाउँको नामहरू चाहिँ रहँदै आएको छ। त्यसो हुँदाखेरि एक नम्बर प्रदेशमा अघि दिवस राईज्यूले भने जस्तै आरम्भदेखि नै मान्छेहरूको जब उत्पत्ति भयो अथवा मान्छेहरू जब त्यो ठाउँमा बस्न थालेदेखि कम्तीमा पनि अब आदिवासी भन्ने दुईटा चाहिँ व्याख्या छ। एउटा तिनै धरतीपुत्रको रूपमा मान्छेको उत्पत्ति भएको, अर्को आउन चाहिँ अन्तैबाट आएको, सबभन्दा पहिलाबाट चाहिँ आएको। अब त्यो जे जे ढङ्गको व्याख्या त्यो चाहिँ अनुसन्धानमा पत्ता लाग्ला, तर सबभन्दा सुरुदेखि चाहिँ त्यो ठाउँमा किराँतीहरू बसेको प्रमाणित भइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि हक दाबी लाग्छ। त्यसपछि सभ्यता निर्माण, हेर्नुहोस्, सभ्यता निर्माण यति समृद्ध सभ्यता निर्माण गरेका छन् कि किराँतीहरूले। अब सभ्यता भनेको के? मान्छेले आफू बाँच्नको लागि, आफूलाई अगाडि बढाउनको लागि समयक्रम अनुसार जे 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 चाहिँ विकास गर्दै गए त्यो नै सभ्यता हो। सबभन्दा पहिला मान्छेलाई खान चाहियो, बस्ने चाहियो, लाउने कुरा चाहियो, त्यसपछि स्वास्थ्य उपचार चाहियो, त्यसपछि शिक्षाका कुरा आए, मनोरञ्जनका कुरा आए, यी चाडपर्वका कुरा आए। यो सबै कुरामा किराँतीहरूले एउटा चाहिँ सबै कुराहरूको विकास यो सन्दर्भमा एउटा धेरै राम्रो प्रगति गरेको, सभ्यता निर्माण गरेको छ। यस्तो समृद्ध सभ्यता सबभन्दा पहिला पनि आयो। उनीहरूले त्यहाँ यो धरतीलाई आफ्नो रगत र पसिनाले मान्छे बस्न योग्य पनि बनाए। अहिले पो त्यो ठाउँ मानिसहरू बस्न योग्य छ। घडेरीहरू के भने हातको दरले, मिटरको दरले नापेर बेच्छ।
सुरुमा त्यहाँ बाघ भालुसँग जुझ्दै त्यो चाहिँ बाँझो धरतीलाई आफ्नो परिश्रम खनाएर, आफ्ना पसिना खनाएर अनेक खालका रोग ब्याधसँग जुझेर त्यहाँ चाहिँ किराँतीहरूले त्यसलाई मान्छे बस्नको लागि योग्य बनाए। अब अहिले कोशीको कुरा, कोशी सभ्यताका कुरा गर्छन्, तर सभ्यता भन्ने कुरा मान्छेले बनाउँछ, नदीले भूमिले कहिले पनि सभ्यता बनाउँदैन। सभ्यता भनेको मान्छेले बनाउँछ। कुरा यति हो, मान्छेलाई सबभन्दा आवश्यक कुरा पानी भएको हुनाले अहिले जस्तो पानी चाहिँ एक ठाउँको खोला लगेर अर्को ठाउँमा पानी लगेर खाने बस्ने व्यवस्था नभएको हुनाले अहिले जस्तो चाहिँ कुलो सिँचाइको व्यवस्था अथवा अहिले जस्तो पाइप गाडेर अथवा अहिलेको जस्तो लिफ्ट सिँचाइ गरेर अर्को ठाउँमा चाहिँ पानी पुर्याउन नसक्ने भएको हुनाले जहाँ जहाँ पानी थियो मान्छे सुरुमा त्यही त्यही ठाउँमा बसे। यो संसारभरिको यो रितको कुरा, यो संसारभरि भएको कुरा त्यही हो। मान्छे पानी बिना बाँच्न सक्दैनथे। जहाँ जहाँ पानी थियो मान्छेहरू त्यहाँ बसे अनि त्यो ठाउँमा बसेको मान्छेले सभ्यताको निर्माण गरे। मान्छेले सभ्यता भन्ने कुरा नदीले निर्माण गर्ने होइन, पानीले निर्माण गर्ने होइन, मान्छेले निर्माण गर्ने हो। त्यस कारणले कोशीमा किराँतहरू, कोशीको आसपासमा किराँतीहरू बसे, तर सभ्यता किराँतहरूले चाहिँ निर्माण गरे। त्यस कारणले यति समृद्ध सभ्यता भन्नु न, भाषादेखि लिएर संस्कृतिदेखि लिएर चाहिँ यो धर्म चाड पर्वदेखि लिएर अब शिक्षाका कुरादेखि लिएर अनेकौँ ज्ञान विज्ञानका कुरादेखि लिएर अब चाहिँ तपाईँ स्वास्थ्य उपचारको कुरा गर्नुहुन्छ भने डाक्टर नभएको कुनै घर पाइँदैन। एक हिसाबले भन्नुहुन्छ भने डाक्टर नभएको, जस्तो हात काट्यो भने कसैले माकुराको जालो लाउनु भन्छ, कसैले खुकुरीको चाहिँ दाब खुर्केर लाउनु भन्छ, कसैले कालो झार तितेपाती लगाएर लगाउनु भन्छ, खुट्टा मर्क्यो भने चाहिँ कसैले चाहिँ के भने रातो माटो चाहिँ मसिनो पारेर पहाडे काग लगाइदिनु भन्छ, कुनैले चुवाको चोप लगाइदिनु भन्छ। कुनै पनि हेर्नुहोस् डाक्टर नभएको कुनै घर छैन। त्यो सबै कसले निर्माण गर्यो? त्यो खालको चाहिँ एउटा डाक्टरी विद्या त्यो तिनै सभ्यता निर्माण गर्नेहरूले हामीभन्दा वर्षौँ वर्ष अगाडि, हामी जन्मिनुभन्दा वर्षौँ वर्ष अगाडिदेखि त्यस्तो उपचार विद्या, योग विद्या, अरू चाहिँ औषधिमूलकको चाहिँ विद्या समेत पत्ता लगाइसकेको किराँतीहरूको सभ्यता चान्चुने सभ्यता होइन। हेर्नुहोस्, भाषा लिपि चाहिँ हुनु भनेको त चान्चुने सभ्यता होइन। हेर्नुहोस्, अब खान लाउनको बस्नको अतिरिक्त हेर्नुहोस्, अब मनोरञ्जनका कुराहरू, सङ्गीतका कुराहरू, चाडपर्वमा जानु भनेको त्यो अझै अगाडिको कुरा हो। अब मुन्दुमदेखि नै हाम्रो सङ्गीतको कुरा आउँछ, यी हाम्रा चाहिँ यी साकेलाका चाहिँ हाम्रा सिल्लीका कुराहरू आउँछन्, यहाँ बजाइने बाजागाजाका कुराहरू आउँछन्। यो आजभोलि हामीले बनाएको कुरा हो र यो भनेपछि यति खान लाउन बस्न पहिलो सभ्यताको त्यो सुरुवात हो। तर तपाईँ उपचार विधिमा पनि तपाईँ स्वास्थ्य उपचारसम्म जानुहुन्छ, त्यो एक स्टेप अगाडिको कुरा हो। शिक्षाको कुरामा जानुहुन्छ, त्यो एक स्टेप अगाडिको कुरा हो। त्योभन्दा अगाडि बढेर तपाईँ मनोरञ्जन, तपाईँ चाहिँ के भने चाडपर्वतर्फ जानुहुन्छ भने त्यो अझै धेरै विकसित सभ्यताको कुरा हो। मैले भने नि हाम्रा, मैले अस्ति पनि भनेको थिएँ, यो चाहिँ जाँड रक्सी बनाउने सानो विज्ञान छ यसमा। मैले अघि भने, मैले भनेको थिएँ मर्चा लाउँदाखेरि एक त आयो। अब यहाँ धर्मकै कुरा, पुरानोको कुरा गर्ने भने हिन्दू धर्मभन्दा किराँत धर्म पुरानो हो। कसरी? जस्तो हामी प्रकृति पूजक, प्रकृति पूजक भनेको चाहिँ सुरुवातमा नै धर्म, प्रकृति पूजक हामीले कसरी बन्यौँ? हामीलाई प्रकृतिले सुख दिँदा पनि उसको पूजा गर्यौँ, दुःख दिँदा पनि पूजा गर्यौँ। हेर्नुहोस्, हामीलाई भूमिले हामीलाई खाना लाउन दियो, त्यसको पूजा। अब हामीलाई वायुले हावा हुरीले चाहिँ दुःख दियो, अब बुझिएन नि त किन भने चाहिँ उसलाई पूजा गर्दा पो हुन्छ कि भनेर उसको पूजा गर्न थाल्यो। खोला नालाले हामीलाई दुःख दियो, अब चाहिँ पूजा त्यसको रहस्य हामीलाई थाहा भएन। त्यसरी हामी चाहिँ सुरुवातमा नै, सृष्टिको सुरुवातदेखि नै हामी यसरी प्रकृतिको पूजा गर्दै आयौँ। भनेपछि जङ्गली युगदेखि नै हामीले यो चाहिँ हाम्रो किराँत धर्म सुरुवात भयो, प्रकृतिको पूजा सुरुवात भयो भने अब हिन्दू धर्म त यो सामन्तवादी युगमा जब महिला र पुरुषको बिचमा विभेद भयो, जब जात जातको बिचमा विभेदहरू सिर्जना गर्न चाहिँ गरियो, त्यसपछि त्यो विभेदलाई प्रमाणित गर्नको लागि ठुलोले जसले विभेद गर्न लागिरहेका थिए, गरिरहेका थिए, उसले त्यो गरेको विभेदलाई सही हो भन्ने देखाउनको लागि अनि धार्मिक खालका ऐन कानुन बनाउने, धर्मको चलन चलाउने गरेको हुनाले धर्मको हिसाबले पनि किराँतहरूको धर्म त्यति पुरानो छ। हेर्नुहोस्, त्यसो भएको हुनाले अब मैले अघिको प्रसङ्गलाई छोडेर अब यस विषयमा टुङ्ग्याउँदाखेरि एक नम्बर प्रदेश अथवा यो नेपाल भूमि नै सबभन्दा पुरानो बासिन्दा किराँत भएको नाताले र उनीहरूले आफ्नो रगत पसिना खर्च गरेर धेरैले त ज्यानै गुमाएर यो भूमिलाई मान्छे बस्न योग्य बनाएको कारणले र उसले एउटा समृद्ध एउटा चाहिँ सभ्यता निर्माण गरेको कारणले यो भूमिमा पहिचानको हक दाबी किराँतहरूको लाग्छ। त्यस कारणले त्यसको नाम किराँत प्रदेश राख्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा अथवा दुनियाँको सामु राख्न चाहन्छु। त्यसपछि हामीले अलिकति विशेषाधिकारका कुराहरू, आरक्षणका कुराहरू किन खोजेको भने यो विषयमा मैले अस्ति पनि चर्चा गरेको थिएँ। अहिले जुन जातीय हिसाबले तलमाथिको अवस्था छ अथवा हामी पछि परेका छौँ, यो हाम्रो बुद्धिको कमजोरीको कारणले होइन, हामीले गलत गरेको कारणले होइन, यो त राज्यले लिएको नीतिको कारणले अथवा यो दक्षिण एसियामा अथवा त्यहाँबाट सर्दै आएको नेपालमा जात व्यवस्था नै कसैलाई माथि बनाउने खालको, कसैलाई तल बनाउने खालको बन्यो। त्यसो भएको हुनाले यो त्यस्तो खालको नियम कानुन जात व्यवस्था चाहिँ वर्षौँ वर्षदेखि, हजारौँ वर्षदेखि चल्दै आएको हुनाले कुनै जात माथि पर्ने, कुनै जात तल पर्ने स्थिति निर्माण भयो। मैले अस्ति पनि भनेका थिएँ, दलितलाई सम्पत्तिको पनि अधिकार चाहिँ नदिने, पढ्न खोज्यो भने जिब्रै थुतिदिने, आँखा फुटाइदिने, कान झिरले चाहिँ छेडिदिने अथवा पढ्ने अधिकार भनेको बाहुनहरूको मात्रै हो, क्षेत्रीहरूको मात्रै हो भन्ने खालको शासन सत्ता शिक्षाको अधिकार उनीहरूलाई दिने, अनि वैश्य शूद्रहरूलाई चाहिँ तपाईँ चाहिँ के भने शिक्षाको अधिकार नदिने, तल्लो स्तरको काममा लगाएर यो वर्षौँ वर्ष गरिसकेपछि यो जातकै हिसाबले पनि मान्छेको तलमाथि पर्ने अवस्था निर्माण भयो। त्यसको विभिन्न प्रसङ्गहरू छन्। राम शाहले त्यसलाई अलिकति, जयस्थिति मल्लले अलिकति त्यसलाई टाइट गरेको र पृथ्वीनारायण शाहले असलियत हिन्दू स्थान बनाउने चाहिँ घोषणासहित एकदम विभेदकारी नीति लिएर चाहिँ त्यसलाई कार्यान्वयन गरेको कारणले हुँदा हुँदा 1910मा लेखेको जङ्गबहादुरको पालामा लेखेको मुलुकी ऐनले यति ठुलो जातीय विभेद गरेको छ कि आज त्यसलाई बाहिर पनि ल्याउन चाहँदैन। हेर्नुहोस्, अहिले मुलुकी ऐन तपाईँले खोज्नु हो भने यो पसलमा कहीँ पाउनुहुन्न। त्यो सत्तासीनहरू आफैलाई अप्ठ्यारो लागेको छ कि त्यो मुलुकी ऐन दुनियाँलाई देखाउनु उनीहरूलाई लाज लागेको छ अहिले। हेर्नुहोस्, त्यस्तो विभेदकारी। हेर्नुहोस्, एउटै गल्ती गर्यो भने बाहुनलाई फरक सजाय, दलितलाई फरक सजाय अनि जनजातिलाई फरक सजाय। जस्तो हाड नातामा बिग्रियो भने बाहुनलाई 10 रुपियाँ जन गर्ने, अर्को चाहिँ के भने जनजातिलाई अलिकति बढ चाहिँ केही बढी सजाय गर्ने, दलितलाई चाहिँ यहाँ विष्णुमतीको खोलामा चाहिँ काटेर काटेर मार्ने। हेर्नुहोस् त्यस्तो खालको मैले एक्जाम्पल मात्रै हो। जनजातिमा पनि मासिने जात 6वटा राखेर अरू नमासिने जात 6वटा, मासिने जात अरूलाई राखेर तामाङहरूले त पिपासम्मको मात्रै जागिर खानुपर्ने, अरू जवानमा समेत जागिर खानु, हाकिमको त कुरै छोडिदिनुहोस्। यस्तो खालको विभेदकारी त 1910 हिजो अस्ति भर्खरको मुलुक ऐन हो। मुलुक ऐन त साँच्चै भन्यो भने कति पछिसम्म चाहिँ संशोधन नभई कार्यान्वयन भइरहेको थियो। त्यसो भएको हुनाले जात व्यवस्था नै तलमाथि बनाउने खालको त्यसलाई वर्षौँसम्म लागू गर्यो र यो नेपाल अहिलेको जस्तो नेपाल बनिसकेपछि पनि पृथ्वीनारायण शाहले पनि विभेदकारी नीति चाहिँ अगाडि बढाएको कारणले, जङ्गबहादुरको पालामा लेखिएको मुलुकी ऐनले चाहिँ विभेदकारी नीति बनाएको कारणले जात जातमा तलमाथि पर्ने खालको अवस्था भएको हुनाले हामी तली जनजातिहरू तल परेको अवस्था हो। त्यसो हुँदाखेरि हिजो राज्यले अन्याय गरेको कारणले, राज्यको नीति नियम कानुनले अन्याय गरेको कारणले, कानुनको सिद्धान्तले के भन्छ, जसले अन्याय गर्यो त्यसले क्षतिपूर्ति दिनुपर्छ, अन्याय मा पर्नेहरूले क्षतिपूर्ति पाउनुपर्छ। त्यस कारणले हिजो राज्यले हामीलाई अन्याय गरेको कारणले, राज्यको नीति कानुनले हामीलाई अन्याय गरेको कारणले, हामी अन्याय परेको कारणले अब हामीले क्षतिपूर्तिसहित हामीले केही विशेषाधिकारका कुराहरू, आरक्षणका कुराहरूको माग गरेका हौँ। त्यो बेलासम्म जब हामी सबै बराबरी हुने खालको स्थिति निर्माण हुँदैन, हामीलाई अनन्त अनन्त कालसम्म, जुग जुगान्तरसम्म, यो धरती रहेसम्म, यो नेपाल रहेसम्म भनेर हामीले आरक्षणका माग गरेका छैनौँ, विशेष अधिकारका माग गरेका छैनौँ। हामीलाई सबै अरू बराबर हुने खालको स्थिति भएसम्म हामीलाई चाहिँ त्यो आरक्षण विशेष अधिकारका माग गरेको हो। यो कुरा निवेदन गर्न चाहन्छु। अब मैले टुङ्ग्याउनेमा नामको विषयमा अब कसरी अगाडि बढ्दछ त, मेरो मान्यताको कुरा मैले राखेँ, त्यहाँ किराँतको हक दाबी लाग्दछ। तर कानुनको कुरा के छ भने 2/3 सांसदहरूले पास गरेपछि नाम पारित हुन्छ र नाम रहन्छ। सरकारले नामको निर्णय गर्दैन, सरकारले नामको निर्णय गरेर संसदमा प्रस्ताव गर्दैन, सांसदहरूले नै नाम प्रस्ताव गर्नुपर्छ, सांसदहरूले नै भोटिङ गर्नु पर्दछ। यस अवस्थामा संसदको गणित पहिचान विरोधीहरूको सङ्ख्या बढी छ, पहिचानको पक्षधरहरूको सङ्ख्या कम छ। त्यसो हुँदाखेरि नाम तपाईँ हामीले अपेक्षा गरेको जस्तो सजिलै पास हुने अवस्था छैन। त्यस अवस्थामा मेरो निवेदन के भने तपाईँ हामी सबैले जो पहिचानको पक्षमा अहिले उभिएको छैन त्यस्ता पार्टीहरूलाई हामीले आवश्यक परेको दबाब दिउँ अथवा उहाँलाई सम्झाइ बुझाइ गरौँ र सबै सांसदहरूलाई पहिचानको किराँतको नामको पक्षमा उभिने स्थिति निर्माण गरौँ। हाम्रो दायित्व त्यहाँ छ। एउटा अहिलेकै अवस्थाको कुरा गर्ने भने पहिचानको पक्षधर सांसदहरूको सङ्ख्या कम छ। त्यस्तो अवस्थामा यथावस्थामा किराँत प्रदेश नाम पारित हुन गाह्रो भएको हुनाले जो चाहिँ पहिचानको पक्षमा छैन त्यस्ता पार्टीहरूलाई पहिचानको पक्षमा ल्याउनको लागि हामी सबैले आवश्यक भूमिका खेलौँ, दबाब दिउँ। मेरो चाहिँ त्यो पहिलो निवेदन हुनेछ। मेरो भूमिकाको सन्दर्भको कुरामा त मैले अघि नै निवेदन गरेँ, मैले अस्ति नै भनिसकेँ, म यो दुनियाँ संसारले देख्ने गरी, हेर्नुहोस्, मान्छेले एक ठाउँ बोल्ने, भाषणमा बोल्ने एउटा, भोट माग्दा बोल्ने एउटा, अनि गर्ने अर्को, भित्र गर्ने अर्को गर्छन्। तर म यो दुनियाँले संसारले देख्ने गरी यो लाइभ चाहिँ यहाँ चाहिँ कास्टिङ पनि भइराखेको होला, यो मेरा नेताहरूले पनि सुन्ने गरी, अरू नेताहरूले पनि सुन्ने गरी, यो चासो राखेर हेर्ने सबैले सुन्ने गरी म किराँत प्रदेशको बहुपहिचानको पक्षमा म उभिने छु। यो भविष्यका हाम्रा चाहिँ दर सन्तानले थाहा पाउने गरी कतै मुख्यमन्त्री त्यति बेलाका मुख्यमन्त्री कता उभिएको थियो भनेर कसैले त्यति बेला खोज्छन् भने म सबैले थाहा पाउने गरी त्यति बेला पनि थाहा पाउने गरी किराँतको पक्षमा, किराँत प्रदेशको पक्षमा र बहुपहिचानको पक्षमा चाहिँ किराँत सहितको बहुपहिचानको पक्षमा उभिनेछु। मेरा सांसदहरूलाई म सम्बन्धित रहेका पार्टीका 10 सांसदहरूलाई त्यस पक्षमा म उभ्याउनेछु। यो कुरा चाहिँ तपाईँहरूको बिचमा मैले अस्ति पनि भने, अब हामीले चाहिँ धरतीको कसम खानु परे पनि भनेर मैले अस्ति चाहिँ भनेको थिएँ। त्यसै गरी अब त्यो कसम खानुपर्छ भने म त खान तयार छु, तर त्यहाँको जटिलतालाई यहाँहरूले बुझेर यहाँहरूले सबैले चाहिँ भूमिका खेलौँ र यो चाहिँ हाम्रो पहिचानको नाम राख्नु लागि चाहिँ प्रयास गरौँ भन्ने म भनाइराख्दै फेरि पनि हामी सबैलाई यो उधौली पर्वको शुभकामना, हामी सबैको सुस्वास्थ्य, दीर्घायु, हाम्रो प्रगति, हाम्रो खुसी सुखको चाहिँ कामना गर्दै यति महत्त्वपूर्ण कार्यक्रममा निम्तो दिनुभयो र मेरा केही भनाइ राख्ने मौका दिनुभएकोमा म आयोजकहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सचिव अशोक राईज्यूलाई। किरात राई यायोक्खा जिल्ला कार्य समिति काठमाडौँद्वारा आयोजित आजको यस साकेला उधौली कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय श्री राजेन्द्र कुमार राईज्यू, विशेष अतिथि किरात राई यायोक्खा केन्द्रीय कार्य समितिका अध्यक्ष श्री दिवस राईज्यू, माननीय सांसदज्यूहरू, अतिथिज्यूहरू, नेपाल सरकारका पूर्व सचिव हाल लोकसेवा आयोगका सदस्य श्री वीरबहादुर राईज्यू, क्रमशः नेपाल सरकार ऊर्जा मन्त्रालयका सचिव श्री सागर राईज्यू, विभिन्न ओहदामा पुग्नुभएका अग्रज मान्य गण्य व्यक्तित्वज्यूहरू, यहाँ आमन्त्रित डाइसमा आसीन विभिन्न भाषिक संस्था, भातृ संस्था, विभिन्न कम्पनी उद्योगबाट पाल्नुभएका अतिथिज्यूहरू, यहाँ अग्रभागमा रहनुहुने सञ्चारकर्मी मित्रहरू, विद्वान बुद्धिजीवी, पत्रकार, राजनीतिकर्मी, विद्यार्थी, सुरक्षाकर्मी लगायत सबै आजको यस टुँडिखेलमा उपस्थित हुनुभएका तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट अनि आयोजकको तर्फबाट म यो चिसो मौसममा हार्दिक न्यानो अभिवादन भन्दै नमस्कार सेवा भन्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार सेवा। सर्वप्रथम त हामी प्रकृति पूजक किराँतीहरू हौँ। किराँतीहरूको यो महान चाड उधौलीको यो सुखद अवसरमा छौँ। त्यसैले विश्वभर छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पुर्खा र प्रकृतिले हामी सबैको कल्याण गरून्। आजका कार्यक्रमका हाम्रा आकर्षण, हाम्रा केन्द्रबिन्दु प्रमुख अतिथिज्यूद्वारा ज्यादै सान्दर्भिक, ज्यादै महत्त्वपूर्ण भनाइहरू आइसकेको छ। सायद हामीले चाहेको, हामीले खोजेको शब्दहरू, भनाइहरू अनि विचारहरू यही नै हुनुपर्छ। यस अर्थमा हामी खुसी छौँ। जसले जिम्मेवारी लिन सक्छ उसैलाई जिम्मेवारी दिने हो। आज हाम्रा किराँत कुलमा जन्मिनुभएका हाम्रा मुख्यमन्त्री जो एउटा ओहदामा पुग्नु भएको छ, वास्तवमा उहाँलाई एउटा उहाँको काँधमा एउटा ठुलो जिम्मेवारी आइलागेको छ। जुन जिम्मेवारी छ त्यो अहिले उहाँले अबको समय यस्तो प्रतिकूल अवस्थामा हुनुहुन्छ कि उहाँ त्यो अब गरेर देखाउने बेला आएको छ। त्यसकारण उहाँलाई शक्ति मिलोस्, त्यो गरेर देखाउने बेला आओस्। जुन किराँत प्रदेश नामाकरणको विशेष सन्दर्भ जोडिएको छ, विशेष मुद्दा जोडिएको छ, त्यो नामाकरण गर्न शक्ति मिलोस्। सुम्निमा र पारुहाङले उहाँलाई सदा शक्ति दिउन्, यही कामना गर्न चाहन्छु। भनिन्छ समाजलाई अगाडि बढाउनु छ भने हात तानेर अगाडि बढ्नुपर्छ, खुट्टा तानेर होइन। हो, हामी सम्पूर्ण नेपालीहरूले उहाँको हातमा हात दिएर, होस्टेमा होइसे दिएर त्यो स्थानमा उहाँलाई पुर्याउन सकेका छौँ। अझै पनि ती भनाइहरू, उहाँको विचारहरू जुन छ, उहाँको लक्ष्य उद्देश्य छ, त्यो पुरा गर्नमा हामी सबैले हातमा हात दिन तयार हुनुपर्छ। म यो यहाँहरूमा आज यो विचार राख्न चाहन्छु र म आह्वान गर्न चाहन्छु। हुन सक्छ राजनीतिक विचारले आफ्नो स्वतन्त्रता हुन सक्छ, राजनीतिक आस्था, राजनीतिक विचार आफआफ्नो हुने यो मानवीय स्वतन्त्रता पनि हो। तर जे जे भए तापनि हाम्रा समुदायका मुद्दाहरू, हाम्रा धर्म, संस्कार, संस्कृति, भेषभूषा, भाषाका कुराहरूमा हामी कुनै कम्प्रोमाइज गर्न सक्दैनौँ, कुनै सम्झौता गर्न सक्दैनौँ। त्यसैले म जो माथिल्लो ओहदामा पुग्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँहरूलाई एउटा आयोजकको हैसियतले यो टुँडिखेलबाट म भन्न चाहन्छु, राजनीतिक हिसाबमा विचार आफ्नो भए पनि आफ्ना मुद्दाहरूमा यहाँहरू अडिग रहनुहोला। एउटा व्यक्ति आज एउटा राजनीति पार्टीमा दौडिरहनु भएको छ, एउटा झन्डा बोकेर, भोलि त्यो पार्टीलाई थपक्क झोला बिसाएर अर्को पार्टीमा प्रवेश गर्न सक्नुहुन्छ, फेरि त्यहाँ पनि झोला बिसाएर अर्को पार्टीमा प्रवेश गर्न सक्नुहुन्छ। जो सूर्यको उज्यालो ताप लिउँ, उज्यालो तापक्रम लिउँ भन्दै गरेको मान्छे सूर्य आज गर्मी भयो भनेर रुखको छहारीमा पुग्न सक्नुहुन्छ। रुखको छहारीमा बस्दा बस्दै चिसो लाग्यो भनेर आज थपक्क त्यहाँ झोला बिसाएर उहाँ राप्रपाको हलो समात्न पुग्नुहुन्छ। त्यो कुनै नौलो कुरा होइन, उहाँहरू जान सक्नुहुन्छ। तर पार्टी परिवर्तन गरे पनि हामी एउटा कुरा याद गर्नुपर्ने भनेको हामीले जाति परिवर्तन कदापि गर्न सक्दैनौँ। जाति भनेको उसको जन्म सिद्ध पाएको, उसको रगतमा, उसको नसा नसामा आफ्नो जाति बगिरहेको हुन्छ, उसले चाहेर पनि त्यो जाति बदल्न सक्दैन। महिलाहरूको हकमा अन्तर्जातीय विवाहको सन्दर्भमा अर्को पार्टी आउला, मानिलिउँ एउटा राई कुलकी चेली एउटा नेवार समुदायमा गर्ने ऊ राई श्रेष्ठ मानिलिउँ भयो भने ऊ उसको नाममा मात्रै सीमित हुन्छ, तर उसको रगतमा त ऊ राई कुलकै उसको रगत बगिरहेको हुन्छ। त्यसैले उसको हुन्छ त भावी सन्तान चाहिँ त्यो कुलमा हुने गर्दछ। त्यसकारणले पार्टीभन्दा जाति ठुलो हुन जान्छ। मैले यसो भनिरहँदा सङ्कीर्ण विचारधारणा मैले राखेको होइन, यस अर्थमा भनेको हो कि हाम्रो संस्कार, संस्कृति, धर्म, इतिहास, भाषा, लिपिलाई चाहिँ हामीले जगेर्ना गर्नु सबैको दायित्व हो। चाहे जुनसुकै पार्टीको किन नहोस्, चाहे जुनसुकै जातिको किन नहोस्, सबैको यो संस्कार र संस्कृतिलाई जगेर्ना गरेर लाने हाम्रो जिम्मा हो। मैले यति भन्न चाहेको हो। मैले यहाँ धेरै भनिरहन खोजिरहँदा समयलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ र म अगाडि बढ्न चाहन्छु। आज हामी किराँत राईहरूको एकमात्र साझा, स्वतन्त्र अनि गौरवशाली संस्था किराँत राई यायोखाको हामी झन्डा मुनि छौँ। हामी यो झन्डा मुनि सबैजना संसारभरि छरेर रहनुभएका सम्पूर्ण किराँतीहरू यो हाम्रो झन्डा मुनि गोलबद्ध हुन जरुरी छ। हामी किराँती राईहरू फुटेर होइन, जुटेर अघि बढौँ। हामीले जुट्नुमा शक्ति छ। त्यसैले म फेरि पनि यहाँलाई पुनः आह्वान गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, हामीले यो कार्यक्रम गरिरहँदा हामीले यो लामो समयको ग्यापपछि यो कोभिडले विश्वलाई आक्रान्त पारिरहँदा हामी पनि अछुतो रहन सकेनौँ। हामी कोभिडले गर्दा लरबराउँदै, लर्खराउँदै अनि बामे सर्दै टेक्दै आजको यो टुँडिखेलमा एउटा यो कोरोनाकै महामारी बीच पनि एउटा कार्यक्रमलाई हामीले सम्पन्न गर्न गइरहेका छौँ। यहाँहरू आइरहनु भएको छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री आदरणीय व्यक्तित्व, माननीय व्यक्तित्व जो समय मिलाएर आइदिनु भयो, यहाँहरूको टिमलाई नै म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यो कार्यक्रम सफल बनाउनमा हाम्रा धेरै व्यक्ति, व्यक्तित्व, उद्योग कम्पनीहरूको ठुलो हात रहेको छ। त्यसैले म उहाँहरूको नाम थोरै वाचन गरेन भने सायद अपुरै हुन जान्छ। म नाम वाचन गर्न चाहन्छु। आजको कार्यक्रमका मेन स्पोन्सर्स हुनुहुन्छ जाउलाखेल ग्रुप अफ इन्डस्ट्रीबाट राज ब्रुअरी अनि विजय डिस्टिलरी। को स्पोन्सरमा हुनुहुन्छ म र मेरो RC Cola, Saraswati hardware enterprises, Baniatar Kathmandu, Sumdima silk palace, Gorkha finance, tiptop wear Bagbazar, e commerce partner Hatiya.com, hospitality partner Blue Mountain resort, creative partner Unitech, media partner Naya page. मलाई लाग्छ सायद मैले कसैको नाम छुटाइन होला, यदि छुटाउन गएछु भने पनि म क्षमा प्रार्थी छु। र आजको यो हाम्रो कार्यक्रमको अवसर पारेर जसले जुन सुम्निमा महिला सङ्घ एउटा हाम्रो किराँती महिलाहरूको एउटा यस्तो एउटा महिला सङ्घ एउटा संस्था खडा भएको छ, उहाँहरूले आफ्नो मुखपत्र सुम्निमाको दोस्रो अङ्क आज विमोचन गर्नुभएको छ। यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि म भन्न चाहन्छु। यति भन्दै म कार्यक्रमलाई छोटाउन नै गइरहेको छु र कार्यक्रमको यो माहौलमा सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई हार्दिक धन्यवाद छ। यहाँहरू सम्पूर्णलाई सँगसँगै आजको यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नका लागि कार्यक्रमको अन्त्यसम्म अनुशासित मर्यादित भएर रहिदिनका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। र समग्रमा मैले सबैलाई समेटे होला भन्ने लागिरहेको छ। सम्पूर्ण उपस्थितहरूलाई, सम्पूर्ण महानुभावज्यूहरूलाई अब हाम्रो दोस्रो सेसनमा हामी थान प्रवेश गर्न गइरहेको छौँ। हाम्रा विशेष नछुङहरू हुनुहुन्छ, उहाँहरूको सम्मान गर्दै हामी अब थान प्रवेश गर्न गइरहेको पनि म यहाँहरूलाई जानकारी गराउँदै म फेरि पनि पुनः हाम्रा मुख्यमन्त्रीज्यूलाई अति व्यस्तताका बावजुद पनि आज विशेष समय छुटाएर यहाँहरू विराटनगरदेखि यहाँसम्म आइदिनु भएको छ। यहाँहरूलाई हामी आयोजक कमिटीको तर्फबाट अनि सम्पूर्ण हामी उपस्थित यो माहौलकै तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म अबको कार्यक्रम अगाडि बढ्नका लागि म बाँकी समय सचिवज्यूलाई सुम्पिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। सेवा।
आजका लोकसभाज्यूलाई आजका प्रमुख अतिथिज्यूको बाहुल्यबाट सम्मान गर्ने कार्यक्रम भएको हुँदा फेटा गुठाई सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी दिपेश राईज्यू हुनुहुन्न भने सञ्जय राई, दिपेश राईज्यूलाई फेटा गुठी सम्मान गरिदिनुहुन्छ सभा अध्यक्षज्यूले। अनि त्यसै गरी सञ्जय राई सुलिमप्पा हुनुहुन्छ अर्को। फेटा भनेको त्यत्तिकै होइन, हाम्रो किराँती संस्कार अनुसार सञ्जय राई सेलिब्रिटीको विश्व विजेता पनि हो यहाँ करातेको। सञ्जय राई आजको सिलिमप्पा दोस्रो सिलिमप्पा हुनुहुन्छ भने पहिलो सिलिमप्पा दिपेश राईज्यू आजका प्रमुख अतिथिज्यूबाट फेटा गुठाई सम्मान गर्ने कार्यक्रम भएको हुँदा सिलिमम्माज्यूलाई पनि फेटा गुठाइदिनु। सिलिमप्पा श्री दिपेश राईज्यू, सिलिमप्पा सञ्जय राईज्यू, सिलिमम्मा सविता राईज्यू, सिलिमम्मा श्री प्रतिमा राईज्यू, ढोलेहरू नवीन राई, धन्यवाद दिन चाहन्छु। अब हामी बेलुका 6 बजेसम्म नाच्नेछौँ। नाचिदिनुहोस्, हामीलाई समयको पाबन्दीले अलिकति अप्ठ्यारो पार्यो, किन भन्दाखेरि हाम्रो 11-12 बजे भनेको थियो, हामीले नाच्न 1 बजेदेखि पाउँछौँ कि भन्ने हामीलाई ठुलो आशा थियो, तर ढिलै भए पनि हामीले बेलुकासम्म नाच्न तपाईँलाई दिनेछौँ। हाम्रो रहर पुरा गर्नेछौँ भन्दै यो कार्यक्रम बेलुका 6 बजेबाट म बन्द गर्ने यहाँलाई भन्न चाहन्छु। नाच्न सक्छौँ। अलिकति हामीले आज डोरी चाहिँ सानो राखिएछ, यो डोरीले नभ्याउने भयो, यसको लागि म पुनः क्षमा प्रार्थी भन्दै सबैजनालाई यो नाचलाई, यो साकेला उधौलीलाई सफल बनाउनका लागि।